र आज हामी यो आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यको बारेमा हामी छलफल गर्दैछौँ। र यसको पहिलो पेजमा यो संवैधानिक पद्धति अवरुद्ध भएको विषम परिस्थितिमा यो सरकार बन्यो भनेर उल्लेख गर्नुभएको छ अर्थमन्त्रीज्यूले। यसमा चाहिँ मेरो संक्षेपमा भनाइ के छ भने यसले अलिकति व्याख्या खोज्यो, व्याख्या र यसलाई अलिकति विशेषण थप्नुपर्छ भन्ने लाग्छ। त्यो विशेषण के भन्दाखेरि यो हामीले यो संवैधानिक पद्धति अवरुद्ध भयो भनेर भन्छौँ भन्दाखेरि हामीले चाहिँ लोकतन्त्रको मूल्य मान्यता त्यसलाई हामीले कुण्ठित गरेका छौँ। संसदीय मूल्य परम्परा त्यसको धज्जी उडाएका छौँ र यो संसदको गरिमालाई घटाएका छौँ र यो संसद संसद जस्तो भएन, यो टुडी खेल जस्तो बनायौँ हामीले। र यो संसदको आफ्नो एउटा मूल्य परम्परालाई त्यागेर अध्यादेशबाट अदालतमा मुद्दा हालेर अदालतले चाहिँ नि सरकार बनाउने परिस्थिति हामीले निर्माण गऱ्यौँ। त्यस्तो एउटा असहज परिस्थितिबाट बाटो बिराएर हामी यहाँ आएका छौँ भनेर चाहिँ त्यो एउटा विशेषण र व्याख्या अलिकति थप्दाखेरि यसले पूर्णता पाउँछ होला, नभएदेखि यो अलिकति अन्यल जस्तो हुने भयो। यसको व्याख्या अर्थमन्त्रीज्यूले गर्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो सरकारले जुन एउटा लामो यो फेरिस्त, यति ठुलो यो बजेट वक्तव्य चाहिँ अर्थमन्त्रीज्यूले पढ्ने दुःख गर्नुभयो, लेख्ने दुःख गर्नुभयो। अब यसको आयु जम्मा 5 महिना छ, यहाँको आयु जम्मा धेरै भयो भने 6 महिना, होइन भनेदेखि संविधानले चाहिँ 5 महिना यहाँको आयु छ। यो दुःख यहाँले गर्नुभयो र यो दुःख हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कुनै बजेट, यसको सबै स्थिति हेर्दाखेरि हाम्रो देशको आर्थिक अवस्था र हामी चाहिँ यो जुन कार्यक्रमहरू बनाएका छौँ त्यो कार्यक्रममा बजेट छैन, बजेट हुने अवस्था छैन। जे स्रोत हामीले खोलेका छौँ त्यो स्रोतहरूलाई हेर्दाखेरि चाहिँ त्यो विश्वसनीय कुनै आधार देखिँदैन। र यो यति दुःख चाहिँ यहाँले गरिसकेपछि मलाई के लाग्यो भने यसको नामै अर्को नाम राखेको भएदेखि चाहिँ धेरै यसले पूर्णता पाउँथ्यो। यो त्यो बरु अलि स्वाभाविक अर्थमन्त्रीज्यूको कुशलता हुन्थ्यो भन्ने लाग्छ। एउटा चाहिँ यसको शीर्षक खासमा नेपालको आर्थिक सङ्कट, बजेट र मेरा सपनाहरू भनेर शीर्षक राखिदिनु भएको भएदेखि चाहिँ यो एकदम राम्रो हुन्थ्यो। यो बजेट वक्तव्यभन्दा त्यो एउटा निबन्ध, यो कायदाको निबन्धको पुस्तिका चाहिँ यो बन्न सक्थ्यो भन्ने मलाई लाग्छ। र यी सपनाहरू चाहिँ देखाएर अहिलेको चाहिँ आवश्यकता पुरा हुन्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। र अर्को कुरा, यो बजेटको आकार चाहिँ 17 खर्ब 93 अर्ब 83 करोड विनियोजन भयो। अब यसमध्ये चाहिँ चालु खर्च 7 खर्ब 53 अर्ब 40 करोड, यो चालु खर्च यो बढी नै हो। यो प्रदेश र स्थानीय तहमा चाहिँ अहिले हामीले चाहिँ वित्तीय अलिकति मितव्ययिता अपनाउन खोजेका छौँ भनेर त अर्थमन्त्रीले भन्नुभयो, तर यो प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणको यो रकमलाई हेर्दाखेरि यो 4 खर्ब 29 अर्ब 83 करोड यो चाहिँ विनियोजन भएको छ प्रदेश र स्थानीय तहतर्फ। यसलाई हेर्ने हो भने उही नै हो, यसमा खासै वित्तीय मितव्ययिता चाहिँ देखिँदैन। यो करिब 11-12 खर्ब नै हुन आउँछ। त्यसो भएर यो चालु खर्चको हिसाबले नेपाल अलिकति चाहिँ नि यो मितव्ययी भयो कि भन्ने हेर्ने हो भनेदेखि यो चाहिँ होइन भन्ने मलाई लाग्छ। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड, अहिलेको बजेटको आकार हेर्दाखेरि र यो पुँजीगत खर्च हेर्दाखेरि यो हाम्रो घट्यो भन्ने लाग्छ मलाई। बजेटको आकार बढाइएको छ तर पुँजीगत खर्च हाम्रो त्यस हिसाबले हेर्दाखेरि यो घटेको छ भन्ने मलाई लाग्छ। र अर्को वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड यो छुट्याइएको छ। र खर्च बेहोर्ने स्रोत हेर्दाखेरि चाहिँ राजस्व सङ्कलन 12 खर्ब 40 अर्ब 11 करोड राजस्व सङ्कलन। अब यो पनि भरपर्दो छ कि छैन, अहिलेको चाहिँ अवस्था हेर्दाखेरि हाम्रो उद्योग, हाम्रो व्यवसाय, हाम्रो यो सब अहिलेको अवस्था हेर्दाखेरि यो चाहिँ आर्थिक सङ्कटतर्फ हामी गइरहेछौँ।
आर्थिक रूपमा चाहिँ देश सङ्कटग्रस्त छ भनेर पनि भनिरहेको छौँ, तलपट्टि त्यसको व्याख्या पनि छ। र यो सब हेर्दाखेरि यसमा पनि एस्योर हुने, सुनिश्चित हुने स्थिति चाहिँ मैले देख्दिनँ। खर्च बेहोर्ने स्रोतको हिसाबले वैदेशिक अनुदान भन्ने भने 55 अर्ब 46 करोड वैदेशिक अनुदानको कुरा गरिरहेको छ, तर आजको वर्ल्ड चाहिँ ट्रेन्ड हेर्दाखेरि अब अनुदानतर्फ खास आकर्षण देखिँदैन। अन्तर्राष्ट्रिय जगतमा पनि अनुदान दिने भन्दा अब ऋणतिरै बढी आकर्षित भइरहेछ र आजको सिचुएसनमा यो चाहिँ सुनिश्चित छ कि छैन यो पनि भन्ने एउटा यसमाथि पनि प्रश्न जन्मिन्छ जस्तो लाग्छ मलाई। वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोडको कुरा गरिरहेको छ, आन्तरिक ऋणतर्फ 2 खर्ब 56 अर्ब। आन्तरिक ऋणलाई चाहिँ हामी मान्न सकौँला, यो चाहिँ सरकारले आफ्नो हिसाबले गर्न सक्ला, तर वैदेशिक ऋणको पनि कुनै सुनिश्चितता छैन। यो चाहिँ खर्च बेहोर्ने स्रोत सुनिश्चित नभएको बजेट। र अब यस पछाडि हाम्रा सङ्कटहरू हामी चाहिँ कसरी यो अर्थतन्त्रलाई अगाडि बढाउँला त, यो सरकारले कसरी अगाडि लैजाला? आजसम्मको स्थिति हेर्ने हो भनेदेखि यो पोजिटिभ हुने स्थिति छँदै छैन। अहिले चाहिँ विदेशी मुद्रा सञ्चित 50% घटेको छ भनेर यो आम एउटा चाहिँ नि सहमति हो अथवा अहिलेको चाहिँ प्रक्षेपण यही नै हो। रेमिटान्स घटिराखेको छ, उद्योग व्यवसाय सङ्कटग्रस्त छन्, पुँजीगत खर्च न्यून छ 33%। यो त हाम्रो देशको लागि लाजमर्दो कुरा हो। अब चाहिँ पुँजीगत खर्च गर्न नसक्ने सरकारले अब आर्थिक वृद्धिको कुरो अनि ठुला ठुला परियोजनाको कुरा गर्नु भनेको त्यो कस्तो सुनिएला, कस्तो बुझिएला? र पुँजीगत खर्च यो हालतमा हामी छौँ र अब ब्याङ्कहरूले ऋण प्रवाह गर्न सकिरहेका छैनन्। अब यस वर्ष चाहिँ 9%ले धानको उत्पादन घट्ने प्रक्षेपण छ। पछि आउँछ यो कृषिमा चाहिँ हामीले के के गर्ने सोचेका छौँ, के के भनिरहेछौँ, यो बजेटले उहाँको वक्तव्यले के के भन्दैछ। तर 9%ले धानको उत्पादन घट्ने कुरा आइसक्यो भने अरू अब मकै, गहुँ यो सबैको हालत त्यही हो, उत्पादनमा गिरावट छ। 7%ले महँगी बढेको छ, प्रक्षेपण छ 10% पुग्ने। भनिसकेपछि यो एउटा डरलाग्दो आर्थिक सङ्कटको भुमरीमा चाहिँ नेपाल छ। अब यो स्थितिमा चाहिँ सरकारका घोषणाहरू कस्ता छन् त? यो चाहिँ 8%को आर्थिक वृद्धि। अब यसलाई नै हेरौँ। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड, यो 4 खर्ब पनि पुँजीगत खर्च छैन, यही गर्ने क्षमता हाम्रो छैन, अनि 8% आर्थिक वृद्धि गर्छु भनेर यो सरकारले भन्दैछ, अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्छ। यो के हो? यो सम्भव छ? कुनै अर्थशास्त्रीले कसैले यो कुरा पत्याउँछ? जनताले पत्याउने कुरा हुन्छ? यो भनेको यो एउटा हास्यास्पद र यो अरू सबैलाई अरूलाई बेकुफ बनाउनु पो खोजियो कि क्या हो भन्ने चाहिँ लाग्दैछ। यो चाहिँ कुनै हालतमा यो पुरा हुनेवाला छैन। पुरा हुन्छ कसरी? यो अर्थमन्त्रीज्यूसँग म सोध्न चाहन्छु, यो कसरी हामी चाहिँ हासिल गर्छौँ त? अनि अर्को घोषणा छ, आगामी वर्ष निर्यात दोब्बर गर्छौँ। के निर्यात गर्छौँ त हामीले? निर्यात के गर्छौँ हामीले? अर्थमन्त्रीज्यूले बताइदिनु पर्यो, यो सरकारले बताउनु पर्यो नि, के निर्यात गर्छौँ? उद्योगहरू, एसेम्बलिङ उद्योगहरू छ। अहिले पनि यो सरकारको नीतिमा चाहिँ सहुलियत कहीँ दिइँदैछ भने एसेम्बलिङ उद्योगहरूलाई बाहिरी देशबाट चाहिँ आयात हुने उद्योग कल कारखानाका चाहिँ कच्चा पदार्थलाई चाहिँ सहुलियत दिने यो सरकारको नीति छ। त्यस्ता उद्योगहरूलाई चाहिँ पूर्वाधार बनाइदिने नीति छ। के बाहिरबाट कच्चा पदार्थ ल्याउने, नेपालमा जोडजाड पारेर अनि त्यो बेच्ने, नाफा कमाउने, त्यो बाहेक त्यसरी चाहिँ हामीले हाम्रो निर्यातलाई चाहिँ दोब्बर गर्ने कुरा हो। हामी त्यस्तै उद्योगहरू, त्यस्तै चिजहरूलाई उत्पादन गर्ने, बेच्ने कि कसरी यो निर्यात दोब्बर हुन्छ? यसको पनि के निर्यात गर्छौँ भन्ने कुरै टुङ्गो छैन। तर घोषणा गरियो आगामी वर्ष निर्यात दोब्बर गर्छौँ भनेर। 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने, बाफ रे बाफ, 5 वर्षभित्र, 5 महिनाको सरकारले 5 वर्षभित्र निर्यात दोब्बर गर्ने कुरा गर्दैछ। यो पत्याउने कुरा हो? यो कसैले पत्याउँछ? 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखा मुनिबाट माथि उठाउने के गरेर? यसको कुनै नीति, यसको कुनै कार्यक्रम छ?
मानव विकास सूचकाङ्क 0.650 पुर्याउने, 650 रहर छ यो चाहिँ। एकै भनिदिउँ न, किन बेकारमा चाहिँ हामी तल पर्ने? एक भनिदिउँ, एक पुर्याउने, युरोपको स्ट्यान्डर्डभन्दा पनि माथि, त्यहाँ पनि 900 समथिङ हो। हामी नेपाली किन तल पर्ने? माथि नै जाउँ न, एक भनिदिउँ सिधै, 650 भन्दा त्यो राम्रो होला। घोषणा गर्न न हो। 10 लाख पर्यटक भित्र्याउने, भर्खर मन्दिरहरू खुल्दैछन्, अब 10 लाख चाहिँ नि हामीले पुर्याउने, भित्र्याउने, कहाँबाट कति, त्यसको पनि अलिकति फेरिस्ता आएको भएदेखि सन्तोष मिल्थ्यो। भर्खर पशुपतिको मन्दिर हामीले खोलेको हो, लुम्बिनीको मन्दिर, मायादेवी मन्दिर भर्खर खोलेको हो, अझै डर हराएको छैन। डर हराउनेतिर पो बरु काम गर्नु पर्यो त। तर पनि एउटा सपना चाहिँ देखेको छ सरकारले, यो कसरी रहेछ, को आउँदैछ, कहाँबाट कसलाई ल्याउने योजना छ यो सरकारको, यो अलिकति चाहिँ वातावरण त्यो परिस्थिति बताइदिए हुन्थ्यो भन्ने लाग्छ। र यो सबै घोषणाहरू हेर्दाखेरि चाहिँ यी सबै घोषणाहरू हास्यास्पद छन्, अपत्यारिला छन्। म अहिले यसको बारेमा यति नै भन्न चाहन्छु। अर्को कुरा, सङ्घीयता बलियो बनाउने योजना यो सरकारको छ त? सङ्घीयताको बारेमा यसले पनि भनेको जम्मा जम्मी आजसम्म चाहिँ नि हामीले भनेको समानीकरण अनुदान, विशेष अनुदान, सशर्त अनुदान, यही चाहिँ सरकारको पनि अहिले कार्यक्रम हेर्दाखेरि त्यही नै देखिन्छ। कार्य प्रगतिका आधारमा वित्तीय हस्तान्तरण गर्ने भनेर नीतिगत रूपमा भनिएको छ। तर त्यसलाई बलियो बनाउने हिसाबले हामीले वास्तवमा संरचनागत हिसाबले बलियो बनाउनु पर्यो, कानुनी हिसाबले बलियो बनाउनु पर्यो, वित्तीय हिसाबले बलियो बनाउनु पर्यो र प्रशासनिक हिसाबले, सेक्युरिटीको हिसाबले, यो सबै हिसाबले हामीले चाहिँ प्रदेशहरूलाई बलियो बनाउने के कुरा सोचेका छौँ त? यहाँ त केही पनि छैन। हिजो सङ्घीयता विरोधी भनियो, केपी ओलीलाई सङ्घीयता विरोधी, नेकपा एमालेलाई सङ्घीयता विरोधी, त्यस्तो ढङ्गले प्रचार गर्न खोजियो। तर आज सङ्घीयताको एकदमै पक्षधर हौँ, हामी त मातै हौँ सङ्घीयताको भन्ने यो सरकार, गृहमन्त्रीज्यू, यो के हो त? के आयो त यहाँ त? केही पनि छैन। सङ्घीयतालाई बलियो बनाउने कुनै ठोस कार्यक्रम, नीति त्यस्तो केही पनि देखिँदैन भने अब यसलाई कसरी सोच्नु भएको छ त? अब यो यसरी हेर्दाखेरि चाहिँ नि यो सङ्घीयतालाई बलियो बनाउने होइन। सङ्घीयताको बारेमा अहिले प्रदेश सरकारहरू जुन हिसाबले चलाइएको छ त्यो हिसाबले हेर्ने हो भने यो सरकार सङ्घीयता विरोधी छ। यो सरकारले यो सङ्घीयता चाहँदैन, यसले चाहिँ नि एउटा सङ्घीयताको विरुद्धमा माहौल सिर्जना गरिरहेछ, सङ्घीयताको विरुद्धमा म यो भन्न चाहन्छु। र अर्को कुरा, बाँझो जमिनलाई हराभरा बनाउने, किसानहरूलाई सहकारीमा आबद्ध गर्ने, यस्तो कुरा त गरियो, तर किसानलाई जमिनको मालिक बनाउने कसरी? यसको बारेमा ठोस योजना सरकारसँग केही पनि छैन। क्रान्तिकारी भूमि सुधार गर्ने नारा त यो हो नि, एउटा वाक्यमा लेखिया छ त्यो पनि, तर यो कसरी हामी हदबन्दीको बारेमा के सोध्छौँ, चक्लाबन्दीको बारेमा के सोध्छौँ, आधुनिक कृषिको बारेमा ठोस रूपमा हामी के सोध्छौँ? हिजो हामीले भनेको कुरा के थियो भन्दाखेरि चाहिँ नेकपा एमालेको सरकार हुँदाखेरि हामीले चाहिँ नि पकेट क्षेत्र बनायौँ, सुपर जोन बनायौँ, जोन बनायौँ, माटोको पहिचान गऱ्यौँ, माटोको पहिचानको आधारमा खेती प्रणालीमा जाने त्यो नीति हामीले बनाएको हो। त्यसको बारेमा अहिलेको सरकारले के सोध्छ? किसानहरूलाई जमिनको मालिक बनाउने कुरा र कृषि भूमि सुधार, यो जमिनको भूमि सुधार गर्ने कुरालाई यो सरकारले के सोध्छ? यो कुनै नीति, न नीति स्पष्ट छ न बजेटको व्यवस्था छ। भनेदेखि यसमा चाहिँ यो किसानहरूलाई लोकप्रिय कुरा गरेर खास कुराबाट विमुख गर्ने कुरा यो सरकारले सोचिरहेछ। जमिनको मालिक बनाउने कुरा खास कुरा हो, त्यसबाट त्यस सम्बन्धमा यो सरकार बेखबर छ र अरू अरू कुराहरू गरेर किसानलाई पेन्सन भनिदियो, खोइ त यो पेन्सनको त केही पनि छैन। किसानले नै राख्न सक्यो पैसा भने आजको यो महँगीको मार खेपिरहेको किसानले कहाँ लगेर पैसा राखिदिएला र 10% सरकारले थपिदिने हो? 10% थप्नको लागि 1 अरब पैसा छुट्याएको छु त भन्नुभयो, तर किसानले कहाँ, त्यो गरिब किसानले, त्यो मर्का बेहोरी राखेको किसान, पीडित किसानले कहाँ गएर त्यो पैसा राख्ला? कहाँ तपाईँहरूले कोषको स्थापना कहिले गर्ने हो, कार्यविधि कहिले बनाउने हो? 5 महिना आयु छ। अनि त्यसपछि गएर किसानहरूलाई किसान पेन्सन भनेर शब्द राखिदिएर, यो पेन्सन भन्ने पनि यो शब्द चाहिँ नि गलत हो।
यसको व्याख्या गर्ने भने पेन्सन त सम्पूर्ण काम एक हिसाबले भन्ने नै योगदान गरिसकेपछि उसलाई दिने एउटा सुविधाको कुरा हो पेन्सन। योगदान गरिसकेपछि किसान भन्ने बित्तिकै त ऊ योगदानमै हुन्छ, उसले कामै गरिराखेको हुन्छ भनेदेखि त्यो पेन्सनभन्दा सुविधा, किसानहरूलाई सब्सिडी दिने कुरा, सुविधा दिने कुरा, त्यो चाहिँ ठिक टर्मिनोलोजी हुन्थ्यो। तर यहाँनिर पेन्सन भनिएको छ, तर पेन्सन भनिएको छ, खास पेन्सन दिने कुरा पनि छैन। किसानले पैसा राख्ने स्थिति नै छैन, त्यो सामर्थ्य नै छैन। अनि एउटा राम्रो शब्द, कर्णप्रिय शब्द राखिदिएर अल्मल्याउन खोजिरहेको छ किसानहरूलाई यो सरकारले। र अर्को कुरा, एक स्थानीय तह 300 कृषि स्वयंसेवक, 1 लाख नयाँ उद्योग थप्ने, 1500 नयाँ बजार बनाउने, 2500 नयाँ हाट बजार स्थापना, 1500 वटा व्यापार मेला लगाउने, 1 लाखलाई रोजगारी दिने। भयो, यो यसो गर्नुभन्दा सिधै अर्थमन्त्रीज्यूले यो पैसा बाँड्ने कुरा हो, 3 अर्ब छुट्याउनु भएको छ, यो पैसा बाँड्ने नै कुरा हो। यो तपाईँहरू चुनावमा लाग्नु भएको छ, चुनावलाई कसरी पक्षमा पार्ने तपाईँहरूको चिन्ता यति छ। यो सरकारको चिन्ता भनेको अरू केही पनि छैन। मङ्सिरमा चुनाव गर्ने, धेरै ढिलो गर्नुभयो भने फागुनमा, अनि त्यो चुनाव गर्ने र त्यसपछि त्यो चुनावमा अलिकति चाहिँ युवाहरूलाई, जनतालाई आकर्षित कसरी गर्ने तपाईँहरूको चिन्ता यो हो, यो देखिन्छ। कार्यक्रम गर्ने कुनै योजना छैन। अनि यसमा चाहिँ अब तपाईँले सिधै बरु के भनिदिनुहोस् भन्दाखेरि मेरो विचारमा यो सिधै अर्थ मन्त्रालयमा पैसा राख्ने, त्यहीँ भटाभट बोलाउने र बाँड्ने गर्दा सजिलो हुन्छ क्या। यो दुःख भयो तपाईँहरूलाई, यिनी नाना थरी नाम दिँदाखेरि तपाईँहरूलाई दुःख भयो। बरु सिधै पैसा झोला बोकेर आऊ भन्ने, सिधै पैसा बाँड्ने, त्यसो बरु सजिलो होला। हिजो तपाईँहरूले जे जे कार्यक्रम राख्नुभयो, हिजो पनि एउटा कार्यक्रम तपाईँहरूले सफल गर्नु भएको छैन। र अब अन्त्यमा, यो अन्त्य भयो मेरो, अलिकति छुट्ने भयो, तर पनि अन्त्यमा म के भन्छु भन्दाखेरि तपाईँहरूले जे कार्यक्रमहरू पेश गर्नुभएको छ ती कार्यक्रमहरू तपाईँहरूको बजेटले सपोर्ट गर्ने र अहिलेको यो वित्तीय अवस्थाले चाहिँ सपोर्ट गर्ने स्थिति छैन। यो सरकारले जनतालाई भुलाउनको लागि बजेट नामको एउटा निबन्ध पेश गरेको छ। यति भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।